र गाइस अलिकति अब यो बाटो चाहिँ बाटोको छेउछाउमा यसरी यो जङ्गलहरू भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब अलिकति हेर्दै जानुपर्ने पनि हुन्छ। विगत एक हप्ता लगभग अगाडि यहाँनिर यही बाटोमा चितुवा पनि मैले भेटाएको थिएँ है। र यहाँ चाहिँ अलिकति हेरेरै जानुपर्ने हुन्छ। हेलो गाइस, नमस्ते। आज पनि तपाईँहरूलाई सन अफ दार्जिलिङ च्यानलमा स्वागत जनाइरहेको छु है। र आज चाहिँ तपाईँहरूलाई यो इभिनिङ भ्लग लिएर आएको छु। र आज चाहिँ म घर जाँदैछु। यहाँ बजारदेखिको यस्तै 1 किलोमिटर 1.5 किलोमिटर तल चाहिँ मेरो गाउँ पर्छ है, समृक पानी बिच गाउँ। र आज चाहिँ म हिँडेरै जाँदैछु र यसो बाटोमा के कसो तपाईँहरूलाई यसो भ्युजहरू देखाउने कोसिस गर्नेछु। र अहिले चाहिँ म यो बिच बाटोमा पुगेको छु है। र आजको भ्लग चाहिँ मेरो इभिनिङ भ्लग चाहिँ यही रहनेछ। सायद तपाईँहरूलाई इभिनिङको कस्तो एउटा नजारा हुन्छ है, त्यो तपाईँलाई म देखाउन गइरहेको छु। र गाइस अलिकति अब यो बाटो चाहिँ बाटोको छेउछाउमा यसरी यो जङ्गलहरू भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब अलिकति हेर्दै जानुपर्ने पनि हुन्छ। विगत एक हप्ता लगभग अगाडि यहाँनिर यही बाटोमा चितुवा पनि मैले भेटाएको थिएँ है। र यहाँ चाहिँ अलिकति हेरेरै जानुपर्ने हुन्छ। र हामीले भन्ने गर्छौँ नि है, हरियो वन देशको धन भनेर हामीले भन्ने गर्छौँ नि होइन। त्यस्तै प्रकारले नै अब हामीलाई अक्सिजनको लागि त हामीलाई यो रुखपातको पनि एकदमै हामीलाई खाँचो पर्छ। र यसमा एकदमै नेचरली हावा बहिरहेको हुन्छ है, एकदमै फ्रेस हावा तपाईँहरूले महसुस गर्नु सक्नुहुन्छ। यो टाइममा एकदमै हावा एकदमै यो सुस्त गतिमा हावा चलिरहेको हुन्छ है। कति आनन्द हेर्नुहोस् त, कति आनन्द हुन्छ यसको हावा है, फ्रेस हावा बगिरहेको छ। र अहिले भने चाहिँ म यहाँ बाटोको बिचमा यो पहिरोको जग्गामा आइपुगेको छु। र यहाँनिर यसो मर्मती हुने कामहरू अहिले चल्दैछ यहाँनिर। र अहिले चाहिँ म यहाँ हाम्रो जुन भ्यू पोइन्ट छ है, समृक पानीको भ्यू पोइन्टको एकदमै नजिकमा छु। र तपाईँहरूलाई म यहाँनिरको लागि चाहिँ यहाँनिर जुन एउटा भ्यू पोइन्टको चाहिँ एउटा तपाईँहरूलाई म महत्त्वपूर्ण कुरा है, महत्त्वपूर्ण चिज चाहिँ तपाईँहरूलाई म यहाँ बताउन गइरहेको छु। र अहिले भने चाहिँ म यहाँ बाटोमा छु है, म जाँदैछु ओह्रालो। र आजको तपाईँहरूलाई वेदरको रिपोर्टहरू यसो भन्नुपर्दाखेरि चाहिँ आज प्रायः एकदमै राम्रो वेदर भयो है। एकदमै गरम पनि थियो, घाम धेरै राम्रोसँगले आज लाग्यो, गरम गरम। र अहिले पनि मौसम एकदमै ठिकै छ, पानीहरू परेको छैन, एकदमै ठिक्कैको दिन भइरहेछ, त्यति जाडो पनि छैन है, एकदमै सुइटेबल वेदर भइरहेछ आज चाहिँ। र म चाहिँ जाँदैछु घरतर्फ। र अहिले भने चाहिँ म एकदमै नजदिक समृक पानी यो भ्यू पोइन्टको एकदमै नजदिकमा आएको छु। र यहाँ तपाईँहरूलाई अघि मैले भन्दै थिएँ कि महत्त्वपूर्ण कुरो चाहिँ के छ भनेर भन्दाखेरि यहाँनिर विगत एक हप्ता अघिको मात्र कुरा हो, यही जङ्गलमा एउटा चितुवा यहाँनिर देखा परेको थियो है। हाम्रो बहिनीहरूले चाहिँ यहाँ देख्नुभएछ। र त्यही देखेपछि त्यही दिन चाहिँ फेरि म यही बाटो हुँदै म आउँदै थिएँ है। म सरसँग थिएँ र सर चाहिँ बाइक चलाउनु हुँदै थियो, म पछाडि बसिरहेको थिएँ। र म यसरी नै आइपुगेँ यहाँनिर। अब यही मुभमेन्ट यही एउटा समय हो, झनै यति बेलै भएको थियो, समय यस्तै भएको थियो। त्यति बेला चाहिँ चितुवा चाहिँ मैले यहाँनिर राउन्ड भएर बसेको चाहिँ मैले यहाँनिर देखेको, यत्तिकोबाट चाहिँ मैले भेटाएको यहीँनिरै। एकदमै यो जुन एउटा छाता छ, यो छातामा चाहिँ छाताको यो जुन चाहिँ राउन्ड छ है, यो च्याउ जस्तो देखिरहनु भएको छ तपाईँहरूले, यहाँ मुनि चाहिँ एक राउन्ड लाएर चाहिँ बसिरहेको थियो। र इभिनिङमा चाहिँ यति राम्रो देखिन्छ है, यी चारैपट्टि बत्तीहरू कम्ती कम्ती पिरिरी बलिरहेको। अब अझै रात परेपछि त एकदमै सबै छ्याङ्गै हुन्छ। यहाँ पर देख्नुभएको अलिकति धुमल छेकिरहेछ, कर्सियङ देखिरहेछ, यहाँ धोत्रेहरू देखिरहेछ है।
यो जुन एउटा गाउँ छ, यति शान्त वातावरण भएको बिच हाम्रो समिक पानी बिच गाउँ पाइन भ्युजहरू पनि तपाईँहरूले देख्नुहुँदैछ, त्यहाँ पर देख्नुहुँदैछ हो, एकदमै चुच्चो भएर। र तपाईँहरूलाई मैले भन्दै थिएँ कि यहाँनिर जुन एउटा चितुवा भेटिएको थियो यो जङ्गलमा है, अहिले अब रातको झनै यस्तै 6-7 बज्नु 20 जस्तो समय भएको छ। र विशेष त म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु कि यहाँ जतिजना तपाईँहरू घुम्न आउनुहुन्छ है, यो समिक पानीबाट, यो समिक पानीको यो भ्युज डाँडाबाट, यो छाता डाँडाबाट तपाईँहरूले यो मुनिको भ्युजहरू राम्रोसँग देख्न सक्नुहुन्छ होइन। तर तपाईँहरूलाई म यो चाहिँ भन्दिनँ कि तपाईँहरूलाई यो भिडियो मार्फत मैले तपाईँहरूलाई कुनै डर देखाउनु है, कुनै तपाईँहरूको मनमा भय जागोस् भनेर तपाईँहरूलाई मैले भन्न चाहेको होइन। र मैले तपाईँहरूलाई यो भन्न चाहेको कि तपाईँहरूले आउँदाखेरि एकदमै सावधानी आफूले अप्नाएर है, तपाईँहरू अब यसरी जङ्गलतिर बिचतिर यो कता कता नघुमेर होइन, अन्त आउँदाखेरि पनि तपाईँहरूले एकदमै सावधानी अप्नाएर आएर यहाँनिर तपाईँहरू आएर राम्रोसँगले भ्युजहरू हेरेर फोटोहरू खिचेर पनि तपाईँहरू जान सक्नुहुन्छ, यही भन्न चाहन्छु है। र विगत केही दिन अघि चाहिँ यहीँनिर यो जग्गामा चितुवा पनि मैले स्वयं मेरो आफ्नै आँखाले मैले भेटाएको थिएँ। र म यति साह्रो चितुवा यति साह्रो नजिकबाट चाहिँ मैले फर्स्ट टाइम त्यसरी देख्दाखेरि म आफै नै अत्तालिएर म यो बाइकबाट झरी पठाएँ यहाँनिर। र मैले भिडियो गर्ने मेरो मौकै त्यो मैले पाइनँ, किनभने अब हतार हुँदाखेरि आफूलाई डर हुँदा त कसले त्यो फोन झिकिरहन्छ र होइन। तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू यदि यो जग्गामा समिक पानीको जुन भ्यू पोइन्टमा आएर यसरी फोटोहरू खिच्नुहुन्छ है भनेदेखिको चाहिँ तपाईँहरू अलिकति सावधानी अप्नाएर है, दिउँसैतिर आउँदाखेरि तपाईँहरूले राम्रोसँगले हेरेर वरिपरि जङ्गलतिर हेर्दै हेर्दै आउनुहोला, यो भन्न चाहन्छु है तपाईँहरूलाई। र आजको यो जुन चाहिँ भिडियो पनि आज म यतिमै अन्त गर्न लागिरहेछु। फेरि पनि तपाईँहरूलाई यस्तै भिडियोहरू लिएर आउनेछु।